दर्शक महानुभावहरू नमस्कार। सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई निहालेर ल्याइसकेका छौँ। आज कहाँ के भइरहेको छ त? रवि लामिछानेको यस्तो प्रतिक्रिया दिएपछि यति बेला नेताहरूमा हलचल आएको छ। पुराना नेताहरूले हलचल त मचिएको छ। गगन थापा, केपी शर्मा ओली लगायतका नेताहरूलाई निद्रा हराम भएको छ। सम्भवतः रवि लामिछाने रिहा भएपछि यस्तो दृष्टि देखिएको हो। सिरियामा इस्लामी स्टेट विरुद्ध पनि अमेरिकाले सैन्य अभ्यास सुरु गरेको छ। रवि लामिछानेमाथि प्रतिशोध र अन्याय भएको कुरा जनताले बुझेका छन्। तोडिएका ठेक्काहरूको तत्काल टेन्डर गर्न मन्त्री घिसिङको निर्देशन। उपसभापति र महामन्त्रीसँग छलफल गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा। सरकार गठनको 100 दिन पुरा, सुशीला भन्छिन् सुशासन र निर्वाचनलाई अर्जुन दृष्टिबाट हामीले हेरिरहेका छौँ। सिरियामा अमेरिकी सेनाको भीषण आक्रमण, आइएफका अनुसार 70 भन्दा बढी ठेगाना ध्वस्त। नेकपाले तोक्यो राष्ट्रिय सभा र प्रतिनिधि सभा उम्मेद्वार छनौटका लागि मापदण्ड। रवि लामिछाने आज काठमाडौँ फर्कँदै विमानस्थलमा स्वागत गर्ने रासपाको तयारी। भरतपुरको सिटी हलमा 5 वर्षदेखि अधुरै कुलमानले गरे अवलोकन र सरकारलाई शेखरको प्रश्न, पूर्व प्रधानमन्त्रीलाई स्थान हद तोकेर कस्तो खालको चुनाव गर्न खोजेको हो? नेपाली कम्युनिस्ट पार्टीको सन्देश सभा सुरु हुँदै र यसैगरी नेपाली कम्युनिस्ट पार्टीको मापदण्ड उम्मेद्वारका लागि जेनजी युवाहरूको सिफारिस अनिवार्य। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन् भने रविको बारेमा निकै महत्त्वपूर्ण रहेको छ। जब रविको आउट अफ इन्ट्री भयो, जब उनी जेलबाट बाहिर निस्किए, सबै नेताहरूको होस उडेको कुराहरू हामीले प्रत्यक्ष देखिरहेका छौँ। केपी शर्मा ओलीले पनि दिएको प्रतिवेदनमा सम्भवतः रवि लामिछानेले स्टेट होल्ड गरिरहेका छन्। यसै गरी विभिन्न मापदण्ड बनाएर लैजानु पर्ने विषयमा पनि छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्न कसैले नरोक्ने समेतको यति बेला खबर आएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक भनेर उदाएको पार्टी हो। त्यसैले अब सबैलाई समेटेर लैजानु पर्ने बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जति पनि गोपी हमाल, त्यसै गरी सागर ढकाल जति पनि यो देशमा राम्रो काम गरेका र गर्नुपर्छ भन्ने युवाहरू छन् र वैकल्पिक छन्, तिनी सबैलाई समेटेर लैजानु पर्नेको अलिकति व्याख्या रवि लामिछानेले गरेका छन्। रवि लामिछाने आज काठमाडौँ फर्किँदैछन्। विमानस्थलमा उनलाई राष्ट्रपालले भव्य स्वागत गर्ने पनि जानकारी दिएको छ। तुलसीपुर उच्च अदालतको आदेश बमोजिम थुना मुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज काठमाडौँ फर्किने भएका छन्। रूपन्देहीबाट थुनामुक्त भएसँगै हिजै चितवन पुगेका लामिछाने आज काठमाडौँ फर्किन लागेका हुन्। राष्ट्रपा महामन्त्री कविन्द्र बुर्लाकोटीले आज 1:50 को फ्लाइटमा लामिछाने काठमाडौँ आउने जानकारी दिएका थिए, तर सम्भवतः अहिलेसम्म उनको आगमन भने भइसकेको छैन। बुर्लाकोटीले सामाजिक सञ्जालमा भनेका छन्, सभापतिज्यू आज 1:50 मा फ्लाइटमा काठमाडौँ आउनुहुनेछ र हामीले 2 बजे एयरपोर्टमा स्वागत गर्नेछौँ बताएका थिए। तर पनि त्यो मौसमको कारणले गर्दा यति बेला क्यान्सल फ्लाइट रोकिएको छ। सम्भवतः जसरी भए पनि साँझसम्म आज रवि लामिछाने काठमाडौँ पुग्नेछन्। त्यसपछि सबै कुराहरू हुनेछ र त्यसपछि हुनेछ रासपाको सबै कार्यनीतिहरूको तरिका कसरी लैजाने भन्ने विषयमा छलफल हुनेछ। नेकपाले तोक्यो राष्ट्रिय सभा र प्रतिनिधि सभा उम्मेद्वारको छनौटका लागि मापदण्ड। नेकपामा नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटमा नयाँ मापदण्ड लागू गरेको छ। पार्टीको अन्तरिम परिपत्रमा उम्मेद्वारहरूको कानुनी, आर्थिक र सामाजिक र वैचारिक रूपमा पूर्ण स्वच्छ हुनुपर्ने प्रष्ट उल्लेख गरेको छ। पत्र पत्रिका अनुसार प्रतिनिधि सभाका उम्मेद्वारहरूले 25 वर्ष र राष्ट्रिय सभाका उम्मेद्वारहरूले 35 वर्ष उमेर पूरा गरेर नेपाली नागरिकता हुनुपर्ने, मतदान नामावली नाम दर्ता भएको र संविधान कानुनले अयोग्य ठहराएकाहरू हुन सक्ने प्रावधान छ भने बहालवाला राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहको पदाधिकारीलाई उम्मेद्वारबाटै वञ्चित गरिएको छ। आर्थिक पारदर्शितालाई पार्टीले विशेष जोड दिएको छ। भ्रष्टाचार मुद्दामा अदालतबाट दोषी ठहरिएका व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुनेछन्। कर राजस्व पूर्ण अवधिमा कालो सूची नपरेको हुनुपर्नेछ। सबै कुराहरूमा तन्दुरुस्त र सबै कुराहरूमा हेक्का राख्न सक्ने सामाजिक दायित्व भएको हुनुपर्नेछ। खास गरिकन उनीहरूले जेनजीलाई समेट्ने पनि बताइरहेका छन्। सम्भवतः जेनजी आन्दोलन भएपछि यति बेला नेकपाबाट माओवादी केन्द्र जस्तै एकीकृत समाजवादीबाट सबै मिलेर नेपाली कम्युनिस्ट पार्टी भन्ने नाम दिएर सूर्य चिन्ह सहितको राष्ट्रिय एकता सभा गरिरहेको छ। आज काठमाडौँमा भएको सभामा सम्भवतः के के भइरहेको छ भन्ने विषयले नै निकै तातो देखाएको छ। तपाईँहरू हामीहरू बुझ्न सक्छौँ। अब रवि लामिछानेको आगमनपछि यो देशमा के हुन्छ त, साँच्ची नै के वैकल्पिकहरूले अब जित्लान् त? यो नै अहिले नेतृत्वको मूल विषय बन्न पुगेको छ। यो नै यति बेला पुराना नेताहरूलाई गलपासो बन्न पुगेको छ। जब जेन्जीहरू आउँछन् तब त्यसपछि मात्र आतिन्छन्। जेन्जी सहित आमाहरूले पनि सन्देश यही दिएका छन्, यो देशलाई बचाउन र केही गर्नको लागि सबभन्दा पहिलो भूमिका रवि लामिछानेकै हुनपर्ने समेतको कुराहरू आइरहेका छन्। सरकार गठनको 100 दिन पुरा, सुशीला भन्छिन् सुशासन र निर्वाचनलाई अर्जुन दृष्टि बनाएर गइरहेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेन्जी आन्दोलनको अभाव अनुसार यो सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको बताएका छन्। सरकार गठनको 100 दिन पुरा भएको अवसरमा एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो दावी गरेकी हुन्। चुनावमा कसले जित्छ वा कसले हार्छ त्यो गौण कुरा हो। हाम्रो लोकतन्त्र र राष्ट्रियताको जित्नु नै सबैभन्दा ठुलो कुरा हो। अराजकताले कसैलाई खुसी दिँदैन, केवल शान्ति र स्थिरताले मात्रै समृद्धिको ढोका खोल्छ। हामीले खोजेको परिवर्तन एकै दिनमा प्राप्त हुने उपलब्ध होइन। यो त एउटा लामो र अविराम यात्रा हो। यस ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्न हामी सबैबाट अथक पसिना र समयको माग गर्ने धैर्यताको आँचो छ, सन्देशमा पनि भनिएको छ। उनले थप भनेकी छिन्, सुरक्षाको सवालमा हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइरहेको छ र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका 1342 थान मध्ये अधिकांश हतियार बरामद भएको छ। यस अतिरिक्त अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। क्षतिग्रस्त भएका 465 वटा प्रहरी कार्यालयमा पुनः सञ्चालनमा ल्याइएको छ। 15औं महाधिवेशनमा पहिलो पटकमै चुकिसकेको छ नेकपा काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा के देखियो त? नेपाली काङ्ग्रेसले पुस 26 देखि 28 सम्म महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। तर काङ्ग्रेस कार्यतालिका कार्यान्वयनमा चुकेको छ। पहिलो नम्बरमा क्रियाशील सदस्यता नवीकरण तथा क्रियाशील सदस्यता वितरणको पनि कार्यतालिका छ। महाधिवेशनमा पुग्नु वडा स्तरीय र तह प्रदेशमा पनि देखिएको छ। नेतृत्व चुक्नुका लागि पहिलो खुड्किलो भोटर फाइनल गर्नु हो जस्तो देखिएको छ। अर्थात् क्रियाशील सदस्यता टुङ्गो नलाग्दा समेत यस्तो देखिएको छ। तर यही क्रियाशील सदस्यता टुङ्ग्याउन आफूले सार्वजनिक गरेको कार्यतालिका कार्यान्वयन गर्न भने काङ्ग्रेस चुकेको छ। कार्यतालिकामा केन्द्रबाट नयाँ क्रियाशील फारम मङ्सिर 20 गते पठाइसक्नुपर्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यहरूको फारम पठाउने अवधि मङ्सिर 24 गतेसम्मलाई तोकिएको छ। काङ्ग्रेसले मङ्सिर 29 गते क्रियाशील सदस्यता विवरण गरेर माथिल्लो तहमा सिफारिस गरिसक्न मातहतका निकायमा पत्रचार गरिएको छ। तर कार्यतालिका भनिएको छ वडा कार्य समितिको बैठक बस्ने आह्वान गर्ने र फारम भराउने, सङ्कलन भएको फारमलाई सूचीकृत गर्ने र सो पश्चात बैठक पनि बसेर सबै कामहरू गर्ने भने तापनि त्यो सबै हुन सकिरहेको छैन। सम्भवतः काङ्ग्रेस पहिलो चोटि नै पहिलो महाधिवेशनबाट झुकेको देख्न सकिन्छ। यसै गरी विभिन्न ठाउँबाट राजसभाको पनि यति बेला निकै भएको छ। मधेसको सभामुख जसपा नेपालका यादवलाई पनि बनाउने सहमतिमा जुटेको छ। सुरु भयो कम्युनिस्ट पार्टीहरूको र्याली। नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा आयोजना गरेको एकता सन्देश सभा सुरु हुनु अघि विभिन्न स्थानबाट र्याली निकालिएको छन्। भृकुटी मण्डपमा हुन लागेको बागमती प्रदेश स्तरीय एकता सन्देश सभाका लागि काठमाडौँको विभिन्न स्थानबाट र्यालीहरू सुरु भएका हुन्। उपत्यका तथा वरपरका जिल्लाहरूबाट नेता कार्यकर्ताहरू र्याली सहित प्रदर्शन मार्गमा रहेको पनि हामीलाई जानकारी आएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार काठमाडौँको पश्चिम भेग, चितवन, धादी, मकवानपुर, ललितपुर र नेताहरू कार्यकर्ताहरू सुन्धाराबाट र्याली सुरु गरेको छ। रत्न पार्कबाट तानेश्वर र टोखा नगरपालिका तथा नुवाकोट र रसुवाको र्याली आउँदैछ। त्यस्तै बुढी गण्डकी, गोकर्णेश्वर, कागेश्वरी, मनोहरा, काठमाडौँ क्षेत्र नम्बर 3 र 4, 5 को र्याली दिल्ली बजार चारखाल तथा काठमाडौँ 1 र 2, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली र रामेछापको र्याली बबरमलबाट सुरु भएको छ। सभालाई पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले सम्बोधन गर्ने पनि जानकारी आएको छ। यस्तै विभिन्न सभा आमसभाहरू भइरहेका छन्। देशमा निकै उथल पुथल मचिएको छ। भर्खरै रवि लामिछानेको रिहा भएको छ। आखिर कसले मार्ला त बारी, के वैकल्पिक भनेकाहरू एक ठाउँमा होलान्? यो निकै प्रश्नवाचक चिन्ह बन्न पुगेको छ। कार्की ब्याटिकेट्समा ईश्वर पोखरेल समूह भेला भएको छ। नेकपा एमालेको ईश्वर पोखरेल समूहले भेला सुरु गरेको छ। काठमाडौँ बबरममा स्थित कार्की क्याबिनेटमा यो समूहको भेला सुरु भएको छ। हालै सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशनमा पोखरेल प्यानलको पदाधिकारीमा दुई पदमा जित हासिल गरेको थियो भने गोकर्ण विष्ट उपाध्यक्ष र योगेश भट्टराई उपमहासचिवमा विजयी भएका हुन्। ईश्वर पोखरेल भने अध्यक्षमा केपी शर्मा ओलीसँग पराजित भएका थिए। ओलीले 1663 मत ल्याउँदा पोखरेलले 564 मत प्राप्त गरेका थिए। त्यसपछिको माहौल भने एकदमै बिग्रिएको देख्न सकिन्छ। आखिर के भइरहेको छ भन्ने विषयमा पनि सबैले चिन्तन मनन गर्नुपर्नेछ र यसैगरी विभिन्न ठाउँ, गाउँ र विभिन्न सहरबाट पनि सबैले गर्नुपर्ने बताइएको छ। वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण शुल्क वृद्धि नयाँ मन्त्रीले खारेज गरिदिएका छन्। वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण शुल्क वृद्धि खारेज गरिएको छ। श्रम रोजगार।